शिक्षा हो ज्योति, शिक्षाले नै समाजलाई सम्पूर्णतातिर डोराउँछ र शिक्षाले नै समाजलाई विकसित पनि बनाउँदछ। र दर्शकवृन्द, म राजेश थापा तपाईँहरूलाई सम्पूर्णलाई नै विभिन्न क्षेत्रहरूबाट हेरिरहेका दर्शकवृन्दलाई न्यानो अभिवादन टक्राउँदै म अहिले घरि मङ्पुको रेसेप बजार स्थित गान्धी स्मारक प्राथमिक पाठशाला प्राङ्गणमा छु र विभिन्न ठाउँहरूमा विभिन्न जग्गाहरूमा प्राथमिक पाठशालाको अवस्थाहरू हामीले सुनिरहेका छौँ। यस प्राथमिक पाठशालाको पनि विभिन्न समस्याहरू पहिलेदेखि नै सुन्दै आए तापनि आज मैले तपाईँहरू सबै समक्ष यस पाठशालाको अवस्था के कस्तो रहेको छ म त्यो तपाईँहरू समक्ष उजागर गर्न साथसाथै शिक्षा विभागको ध्यान आकर्षण गराउन म आज तपाईँहरूलाई यही पाठशालाबारे जानकारी दिन गइरहेको छु। आउनुहोस्, यस पाठशालाको अवस्था व्यवस्था के कस्तो छ यसलाई नै अगाडिपट्टि हेर्दै जाउँ। दर्शकवृन्द, मैले तपाईँहरूलाई देखाइरहेको छु यो फ्रेममा रेसेप बजार अवस्थित गान्धी स्मारक प्राथमिक पाठशालाको यो अवस्था र यो रेसेप ग्राम पञ्चायत कार्यालय नजिकै रहेको यो अवस्थान म तपाईँहरूलाई ज्ञात गराउन चाहन्छु। र यस विद्यालयको जीर्ण अवस्था, एकदमै जीर्ण अवस्था यहाँ भित्रभित्र श्रेणी कक्षातिर पनि छ भन्ने हामीले जानकारी पहिलेदेखि नै पाइरहेका छौँ। र आउनुहोस्, यसभित्रको अवस्थाहरू के कस्तो छ यसको पनि हामी एकपल्ट निरीक्षण गरौँ। र यसभित्रको तपाईँहरूलाई म दृश्य देखाइरहेको छु र मेरो नजर सिधै यहाँनिर परिगयो कि यहाँनिर एनएचपिसीले डोनेट गरेको यो डेस्कहरू तपाईँहरूले देखिसक्नु भएको छ। प्राथमिक पाठशालामा हाम्रो नजिकैको एनएचपिसीले डोनेट गरेको यो डेस्क भन्नुको मतलब यस पाठशालाको अवस्था के कस्तो छ यहाँबाट पनि हामी केही बुझ्न सक्छौँ। र यसभित्रको जुन यो बिल्डिङ एकदमै पुरानो, यहाँ अघिबाटै हामीले जानकारी प्राप्त गरिसकेका छौँ कि 74 सालतिर मान्यता प्राप्त गरेको यस प्राथमिक पाठशाला त्यहाँदेखि यता मर्मती नभएको कारणले गर्दा जीर्ण बन्नु पनि स्वाभाविक नै हो। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भुइँमा झरेको र यसको माथिको सिलिङको अवस्था के कस्तो छ त्यो पनि तपाईँहरू समक्ष राख्छु। र यहाँनिर यो भित्रसम्मको रडहरू पनि खिएर यस्तो अवस्थामा छ र यो कुनै पनि बेला कोल्याप्स हुन सक्ने र यसभित्र रहेका विद्यार्थी नानीहरूको ज्यान पनि खतरामा पर्न सक्ने सम्भावना धेरै नै छ। र यसको साथै बर्खाको समयमा यसभित्र पानी चुहेर नानीहरूलाई पढाउन पनि एकदमै असजिलो भइरहेको हामीले जानकारी पाइसकेका छौँ। र अवस्थाहरू तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि अर्को जानकारी, अर्को अवगत गराइराखौँ कि यस पाठशालाको प्राङ्गणमा यस क्षेत्रमा भएका स्थानीय मानिसहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू पनि यस प्राङ्गणमा गरिने गरिन्छ। तर पनि यस पाठशालाको अवस्था भने यस प्रकारको तपाईँहरू समक्ष म देखाइरहेको छु। र अर्को कक्षा म तपाईँहरू समक्ष राखिरहेको छु। र जानकारी अनुसार यस पाठशालामा इलेक्सन को समयमा भने केही मर्मती भएको यहाँ बताइएको छ र देख्न सक्नुहुन्छ यहाँ केही मर्मती को यहाँनिर दृश्यहरू। र राम्रो भनेको रुम पनि प्राय यो दुईटा नै रहेको हामी जानकारी पाइसकेका छौँ। र यस प्राथमिक पाठशाला, दुई तले प्राथमिक पाठशाला पहिलेदेखिकै एकदमै जीर्ण अवस्थाको पाठशाला तपाईँहरूलाई म देखाइरहेको छु। यो दृश्यबाटै तपाईँहरू बुझ्न सक्नुहुनेछ कि यसको अवस्था के कस्तो छ। र यस माथिल्लोपट्टि रहेको पाठशाला भित्र भने पढाउन नसकिने अवस्था यहाँनिर चुने रहेको कारणले गर्दाखेरि यस माथिल्लो कक्षामा पढाउन एकदमै असुविधा भएको कारणले गर्दाखेरि मुनिपट्टि जुन तिनवटा रहेको श्रेणी कक्षा र 3वटामा पनि केवल 2वटा मात्रै प्रयोग भइरहेको छ र यहाँका शिक्षक शिक्षिकाहरूले यस विद्यालयमा नानीहरूलाई यस्तो अवस्था भोगेर पनि शिक्षादान गरिरहेका छन् र यस्तो एकदमै दुःख लाग्दो, कहाली लाग्दो पाठशालाको अवस्था देखेर सम्बन्धित विभागहरूले यसपट्टि नजर घुमाएर शिक्षा जस्तो एकदमै अमूल्य कुरालाई इम्पोर्टेन्स दिनपर्ने, महत्त्व दिनपर्ने हामी यहाँबाट जानकारी गराउँदछौँ। र यो माथिल्लो तलाको म श्रेणी कक्षाहरूतिर पनि को दृश्य तपाईँहरूलाई म साझा गर्ने कोसिस गरिरहेको छु। र मर्मती नपाएको, विभागीय पक्षबाट मर्मती नपाएको कारणले गर्दा श्रेणी कक्षाहरूको हाल के कस्तो छ तपाईँहरू आफै यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ यस खण्डहर जस्तो यो यसलाई पाठशाला भन्न अब त नसकिने जस्तो अवस्था यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। र यस्तो रुमहरूलाई तपाईँहरू कसरी यसलाई पाठशाला भन्न सक्नुहुनेछ र यो भिडियोबाट तपाईँहरू आफै अन्दाज लगाउन सक्नुहोस्। मर्मती छैन, त्यसैले दैलो पनि छैन, तपाईँहरू हेर्न सक्नुहुनेछ। र कतिवटा विद्यालयहरूमा नानीहरूको, विद्यार्थीहरूको कमीले गर्दाखेरि त्यस्ता विद्यालयहरूमा नानीहरूभन्दा बेसी शिक्षक शिक्षिका रहेको हामी देख्न सक्छौँ। र यस विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या त्यति बिघ्न कम्ती नरहे तापनि यहाँका शिक्षक शिक्षिकाहरूले नानीहरूलाई प्राथमिक पाठशाला, सरकारी प्राथमिक पाठशालामा शिक्षा दान गर्छु भन्दा भन्दै पनि विद्यालयको यस्तो अवस्था रहेको कारणले गर्दाखेरि उहाँहरूमा निराशा आउने गर्दछ। र यसैले पनि यहाँनिर भने जस्तो नानीहरूले सरकारी सहुलियत, सरकारी शिक्षा प्राप्त गर्न नसकिरहेको हामी तपाईँहरूलाई अवगत गराउँदछौँ। र दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ यो जीर्ण अवस्था। 1974 सालमा मान्यता प्राप्त गरेदेखि यता यस पाठशालाले कुनै पनि मर्मती नपाइरहेको जानकारी प्राप्त भएको कारणले अबको न्यू सेसन कसरी चलाउने हो, यस एकदमै जीर्ण अवस्थामा रहेको पाठशालाहरूबाट तपाईँहरू अन्दाज लगाउन सक्नुहुनेछ। र दर्शकवृन्द, अहिलेसम्म मैले तपाईँहरूलाई यहाँनिर जुन स्कुलको अवस्थाबारे तपाईँहरूलाई मैले केही त जानकारी तपाईँलाई दिइसकेको छु। र आउनुहोस् यस स्कुलबारे, यस पाठशालाबारे के कस्तो अवस्थाहरू, के कस्तो समस्याहरू यहाँनिर भइरहेको छ, यसै विद्यालयका प्रधान अध्यापिका उहाँसँग नै हामी यस विद्यालयको बारेमा केही जानकारी बुझ्नेछौँ। र तपाईँलाई हाम्रो यो च्यानलमा स्वागत गर्छु है, र कृपया तपाईँको नाम पनि बताइदिनुहोस्।
हजुर, धन्यवाद भाइ। मेरो नाम शीतल देवी छेत्री। म गान्धी स्मारक प्राथमिक पाठशालाका प्रधान शिक्षिका। म चाहिँ यहाँ प्रधान शिक्षिका भएको 2019 अगस्त महिनादेखि अहिले 2 वर्ष भयो।
हजुर, यहाँनिर जुन विद्यालयको है यो पाठशालाको यो अवस्था छ, यसको यो जुन एउटा बिल्डिङ एकदमै जीर्ण भइसकेको छ है, यहाँनिर पाठशालामा विद्यार्थीहरूलाई पढाउनु के के समस्या भइरहेको छ है, र यस पाठशालाको जुन मुख्य समस्याहरू के के छ यो पनि अलिकति बताइदिनुहोस्।
हामीलाई यहाँ एकदमै अब भनौँ एकदमै असुविधा छ। कस्तो असुविधा भने अब हिउँदो महिनामा त त्यति पानी पर्दैन र यो अस्ति इलेक्सनको बेला अलिअलि रिपेयरिङ भएको छ दुईवटा रुम, त्यसमा हामी पढाउनु सक्छौँ। तर बर्खा लागेपछि दुई तला छ हाम्रो स्कुल, कम्पाउन्ड अलिक सानो भएकोले अन्त त्यो दुई तलामा चाहिँ माथिल्लो तलाको डल्लै अब च्यादरहरू चाहिँ पुरै चुने भइसकेको छ र पानी पुरा चुहेर चाहिँ तल्लो रुममा पनि पानीको आहाल हुन्छ र नानीहरूलाई राख्नु एकदम असुविधा हुन्छ। र हामीले अहिले कोभिडले गर्दा 2 वर्षदेखि त यता त अब क्लासहरू त भएको छैन र पनि अब न्यू सेसनमा त स्कुल लाग्छ र अहिलेदेखि हामीलाई चाहिँ अब चिन्ता बढिरहेको छ नानीहरूलाई अब न्यू सेसनमा चाहिँ कहाँ राख्ने कसो गर्ने भनेर। त्यसैले चाहिँ अब भाइ यहाँ आएर हामीलाई अब सोद्धाखेरि चाहिँ हामीलाई खुसी पनि लाग्यो, किनभनेदेखि यो मिडिया मार्फत चाहिँ हामीले कुनै सहयोग पाउँछौँ कि र स्कुल बनिन्छ कि भन्ने एउटा आशा पनि जागेको छ। र स्कुल बन्यो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ नानीहरूको लागि, नानीहरूको भविष्यको लागि।
यहाँनिर जो तपाईँहरूको यो स्कुलमा चाहिँ अहिले स्टुडेन्टहरू कतिजना जस्तो छ?
हाम्रो स्टुडेन्ट चाहिँ अहिले चाहिँ 22 जना छ। पहिला त अब एकदमै म यो स्कुलमा आउँदा म 2006मा आएको, अहिले अब 15 वर्ष भइसक्यो।
हजुर।
फर्स्ट म आउँदाखेरि यहाँ हेडमास्टर हुनुहुन्थ्यो श्यामसुदन राई। अब उहाँ चाहिँ यहाँ अब फाउन्डर अब उयो हुनुहुन्छ प्रधान शिक्षक। र सरले चाहिँ अब पहिला स्कुल यहाँ रेकग्नाइज नहुँदा अब मैले सुन्दा त 1950देखि नै सरहरूले यहाँ स्कुल चलाउनु भएको अरे। त्यति बेला भरत कुमार दाहाल, रूपमणि तामाङ, अनि के अरे श्यामसुदन राई यहाँ सरहरू भएर चाहिँ स्कुल चलाउनु भएको थियो अरे, प्रताप लम्जेल सर।
हजुर।
र उहाँहरूले चलाउँदा चाहिँ यहाँ पुरा स्टुडेन्ट थियो अरे। र म आउँदा पनि 100 एबभ नानीहरू थियो 2006मा आउँदा पनि। अन्त बिस्तारै बिस्तारै अब सरहरू पनि हामी त्यति बेला हामी यहाँ 7 जना टिचर थियौँ र अब राम्रो पढाइ थियो त्यति बेला, नानीहरू पनि प्रशस्त थियो। र बिस्तारै बिस्तारै यो स्कुल रिपेयरिङ हुने कुनै कुरै आएन। 74मा जस्तो बनियो त्यहाँबाट यता चाहिँ यो स्कुलको रिपेयरिङ फन्ड पनि आएको छैन भन्ने सुनिन्छ। र रिपेयरिङ पनि नहुँदा चाहिँ अब नानीहरूलाई एडमिसन लिएर कहाँ राख्ने त्यो समस्या नै हुँदै गयो। बिस्तारै बिस्तारै गर्दा नानीहरू अब घट्दै घट्दै गएर अहिले चाहिँ अब लास्ट इयरसम्म नि 35 एबभ थियो, अहिले 22 छ। अब यस्तै हुँदै गयो भने अब नानीहरू बिस्तारै बिस्तारै अब सकिँदै पनि जान्छ होला। र हामीले पहल पनि गरेको हो, नगरेको होइन।
यहाँ डिपार्टमेन्टको पक्षबाट है यस विद्यालयको निरीक्षण गर्न विभागको पक्षबाट मान्छेहरू आउँथ्यो?
हजुर, यहाँ त अब सरको पालामा नि पुरै आएको, सरले लेखालेख पनि पुरा गर्नुभएको, पुरा अब यहाँ एप्लिकेसनहरू गरेको, कतिवटा एप्लिकेसनहरू पनि छ हामीसँग। त्यहाँबाट पछि गुरुआमा आएर पनि गर्नुभयो। एकपल्ट त अब स्कुल बनिन्छ अरे, 27 लाख कति पास भयो अरे भन्यो। त्यति बेला हामीलाई एनएसपिसीले पनि स्कुल बनाइदिने भएको थियो। अन्त गुरुआमाले होइन अब यता स्कुल बोर्डबाट स्कुल बनिन्छ अरे होस् भनेर एनएसपिसीमा बन्द गर्नुभयो। अन्त हामी सबैले ठिकै छ नि त, अब बोर्डबाट बनिन्छ भने एनएसपिसीले नबनाइदिँदा नि हुन्छ भन्यौँ। भरे त्यो पनि त्यो कुरा त्यसै हराएर गयो। एनएसपिसीले पनि अब हाम्रो स्कुल नबनाउने हुँदा कस्तुरी स्कुल बनाइदिने भएर कस्तुरी स्कुल बनियो, हाम्रो बनिएन। त्यहाँबाट पछि फेरि 27बाट घटेर 9 लाख कति भन्ने भयो, त्यो पनि त्यत्तिकै हरायो, त्यत्तिकै हराएर गयो। त्यस्तो अब यहाँनिर भिजिटरहरू त कति आउँछन्, बोर्डबाट नै आए, अब कतिवटा अब पार्टीबाट नै आएर भिजिटहरू त भइराखेको छ। र पनि स्कुलको अवस्था यस्तै छ। अब हामीले चाहिँ 2 वर्षदेखि कोभिड भएर स्कुल बन्द हुँदा पनि नानीहरूको पढाइ बिग्रिन्छ कि भनेर हामीले घरमा नानीहरू बोलाएर 12 बजीसम्म चाहिँ नानीहरूलाई घरमा पनि पढाइराखेको छौँ हामी शिक्षक शिक्षिका मिलेर। त्यसरी नै अब स्कुल हामीले चलाइराखेको छौँ। तर पनि अब न्यू सेसनमा स्कुल लाग्दा चाहिँ नानीहरू कहाँ राख्ने, कसरी नानीहरू एडमिसन लिने, हामीलाई त्यो समस्या भइराखेको छ।
अच्छा, यहाँनिर जो पाठशालामा पढ्ने नानीहरूको लागि है अरू अन्य पाठशालातिर त प्राइमेरी स्कुल पढ्ने नानीहरू पाउनु एकदमै गाह्रो छ नि है, तपाईँहरूको यहाँनिर के कस्तो छ त्यो?
हाम्रो त अब पहिला नानीहरू एकदमै बेसी थियो, स्कुलमा पढाइ पनि राम्रो भएकोले हामीले क्लास 5 पनि पाएको छौँ। हाम्रो अब यो एरियामा यो सर्कलमा सायद पारी त अब दुईवटा स्कुलले कि तिनवटाले पायो होला, हाम्रो यतापट्टि चाहिँ हाम्रो स्कुलले क्लास 5 पनि पाएको छ।
पाएको छ है।
लास्ट इयरदेखि पाएको। लास्ट इयर मेरो यहाँ क्लास 5मा 7 जना नानी थिए, अहिले 9 जना नानी छ। र अब यसरी क्लास 5मा राम्रै अब स्टुडेन्ट रोल स्टुडेन्ट राम्रै छ र एडमिसन हुँदै गयो भने त अब क्लास 5मा पनि नानीहरू बस्ला। तर स्कुलको यस्तो अवस्थाले गर्दा हामीलाई एडमिसन लिनु पनि समस्या भइराखेको छ। र पछि अब स्कुलमा स्टुडेन्ट घट्दै गयो भने चाहिँ अब स्कुल बोर्डले नै टिचरहरूलाई चाहिँ दोस्याउनु भएन, किनभने टिचरहरू सबै एउटै हुँदैन। हामीले त खटिराखेको छु स्कुल आफ्नै नानीहरू जस्तै गरेर अब एउटा सरकारी शिक्षकलाई चाहिँ अब शिक्षक शिक्षिकालाई चाहिँ खट्दैन, स्कुल बिगार्ने शिक्षक शिक्षिकाको रूपमा हेरिन्छ। तर हामीले चाहिँ त्यसो गरेको छुइनँ, केयरलेस गरेको छुइनँ। हामीले एकदमै आफ्नो छोराछोरी जस्तै गरेर खटेको छु। तर डिपार्टमेन्टको पनि कतिवटा अब भुल छ जस्तो लाग्छ, किनभनेदेखि स्टुडेन्ट भएकै बेला चाहिँ अब के कसो गर्नुपर्ने उहाँहरूले पनि एउटा कदम चालिदिनु पर्ने। तर अब पछि गएर स्कुल बनिएर स्टुडेन्ट नभएर स्कुल बनिँदा त त्यो त राम्रो भएन। र यही बेला उहाँहरूले पनि पहल गरेर स्कुल बनाइदियो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्थ्यो।
र दर्शकवृन्द, तपाईँहरूले यहाँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ पाठशालाको अवस्था, पाठशालाको समस्याहरूबारे यहाँ जानकारीहरू तपाईँहरू यहाँकै पाठशालाका प्रधान अध्यापिकाबाट सुनिरहनु भएको छ। र एउटा मजाको कुरा, एउटा मलाई पनि एउटा खुसी लागेको कुरा कि अहिले चारैतिर जुन प्राथमिक पाठशालाहरूलाई जुन प्रकारले एउटा निचा दर्जामा हेर्ने एउटा ट्रेन्ड बसिसकेको छ पहाडमा र अन्य क्षेत्रमा के हो कसो है, र हाम्रो पहाडमा चाहिँ विशेष प्राथमिक पाठशालातिर विद्यार्थीहरूको कमी एकदमै बढिरहेको, एउटा पाठशालामा 3जना विद्यार्थी, 2जना विद्यार्थी र शिक्षक शिक्षिका विद्यार्थीभन्दा बेसी भएको घटनाहरू थुप्रै छ। तर एउटा खुसीको कुरा यस जुन पाठशाला, यो पाठशालामा अहिले पनि 22जना विद्यार्थीहरू हुनु भनेको यो एउटा ठुलो सौभाग्य र विद्यालयको एकदमै सकारात्मक यो कुरा भन्न हामी मान्छौँ है, सकारात्मक एउटा दिशा भन्ने हामी मान्छौँ। र यस्तो बेलामा तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो कि अहिले घरि पहाडमा विभिन्न ठाउँमा जुन शिक्षा जस्तो एउटा महत्त्वपूर्ण विषयलाई अवहेलना गरेर विभिन्न प्रकारको त्यस्तै घोटालाहरूदेखि लिएर विभिन्न प्रकारको यो क्रियाकलापहरू हामी सुनिरहेका छौँ। र यस्तो अवस्थामा पनि यस पाठशालामा, प्राथमिक पाठशालामा 22जना विद्यार्थी अझसम्म पनि हुनु यो एउटा ठुलो कुरा हो। र यसलाई कुनै पनि राजनैतिक दलहरूले, कुनै पनि राजनैतिक नेताहरूले यसलाई खेल्ने एउटा ठाउँ जस्तो नबनाएर यस्ता जुन शिक्षा जस्तो एउटा पवित्र विषयलाई, विद्यालय जस्तो पवित्र विषयलाई सबैले नै सकभर विभिन्न पार्टीका नेतृत्वहरूले यसलाई जोड दिएर शिक्षा जस्तो विषयलाई अघि बढाउनको निम्ति सबैले पहल गर्नुपर्ने आवश्यकता यहाँ हामी देख्दछौँ, ठान्दछौँ। र यसै पनि यस विद्यालयको जुन एउटा ऐतिहासिक कुराहरू तपाईँहरूले सुनिसक्नुभयो, 1950 सालदेखि यस पाठशालालाई सुरु गरिएको र पछिबाट 1974 सालमा यस पाठशालाले मान्यता प्राप्त गरिसकेको र त्यस पछाडि भने आजसम्म कुनै यहाँनिर रिपेयरिङ मर्मतीको कार्यहरू नभइरहेको यहाँ हामीले स्पष्ट देखिरहेका छौँ। र मङ्पुवासी तपाईँहरू यस प्राथमिक पाठशाला, यो गान्धी प्राथमिक पाठशाला तपाईँहरू आउनुभयो भने यस पाठशालाको जीर्ण अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर शिक्षक शिक्षिकाको पक्षबाट अझै विद्यार्थीहरूलाई पढाउँ पढाउँ भन्ने जुन एउटा इच्छा राख्दा राख्दै पनि जुन विभागको पक्षको, विभागीय पक्षको उदासीनताले गर्दाखेरि यसरी हाम्रो प्राथमिक पाठशालाहरू जुन एउटा नराम्रो सिचुएसनहरू भोग्न परिरहेको सबैलाई थाहा भएको कुरो हो। र हामी विभागको लाई पनि हामी विभाग साथसाथै जिटिए साथसाथै विभिन्न नेतृत्वहरूलाई पनि हामी यो अनुरोध गर्न चाहन्छौँ कि यस्तो शिक्षा जस्तो विद्यालय जस्तो मन्दिरलाई तपाईँहरू सबैको नै यहाँनिर साथ सहयोग होस् भन्ने हामी चाहन्छौँ। र अर्को कुरो फेरि पनि यहाँनिर हामीसँग रहनु भइरहेको प्रधान अध्यापिकासँग नै हामी केही कुराहरू गरेर तपाईँलाई सुनाउनेछौँ। र यहाँनिर तपाईँले अहिलेसम्म त जुन यहाँको समस्याहरू बारे बताउनु भयो है, यहाँ मर्मती कार्यहरू अझै पनि नभइरहेको बताउनु भयो। यहाँनिर नानीहरूलाई त्यो मिड डे मिलहरू के केहरू को जुन एउटा सरकारी सहुलियतहरू छ नि है, त्यसको बारेमा चाहिँ के कस्तो रिपोर्ट छ, पाउनु भएको छ भएको छैन, के के पाउनु?
हजुर, मिड डे मिलहरू चाहिँ हामीले अब रेगुलर पाइराखेको छ। हामीले अब महिनैपछि वितरण पनि गरिरहेको छ। त्यो त अब यहाँ प्यारेन्ट्सहरू पनि आउनुभएको छ, प्यारेन्ट्सहरूलाई पनि सोद्धा हुन्छ। अन्त मिड डे मिलहरूमा हाम्रो त्यस्तो समस्या छैन। अब मेन चाहिँ हामीलाई स्कुलकै समस्या भयो। स्कुलै राम्रो नभएपछि हामीलाई यो किचनको पनि अब फन्ड आएर हामीले किचन त बनाएको छौँ। किचन डाइनिङ हल त हाम्रो राम्रै छ, किचन डाइनिङ हलको त्यस्तो समस्या छैन। तर मेन स्कुलै अब हामीले स्कुल बन्यो भने डेस्क बेन्च पनि हामीलाई प्रशस्त एनएसपिसीले दिएको छ, प्रशस्तै छ हाम्रो डेस्क बेन्च छ हाम्रोमा। अब स्कुलै अब यसो राम्रो बन्यो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ।
हजुर, तपाईँहरूको विद्यालयको पक्षबाट है एकजना प्रधान अध्यापिकाको हुनुको नाताले पनि तपाईँले यस पाठशालालाई चाहिँ मर्मती गरेर राम्रो बनियोस् र हामी अझै पनि है विद्यार्थीहरू धेरै जम्मा गरेर पढाउन सक्छु भन्ने तपाईँको माग है।
हजुर, अब एउटा शिक्षकले चाहिँ कस्तो सोचेर आएको हुन्छ अरे भने पहिला म चाहिँ अब एउटा टिचर भएर चाहिँ नानीहरूलाई राम्रोसँग शिक्षा दिएर एउटा आदर्श शिक्षक बन्नु भन्ने एउटा जुन लिएर आएको हुन्छ, मनमा बोकेर आएको हुन्छ अरे, त्यही बोकेर हामी पनि अब एउटा टिचर भएको एउटा शिक्षक भएर आएको थियौँ। तर अब मैले त अब अहिलेसम्म 5वटा स्कुलमा अब टिचिङ गरेर आएँ। किनभनेदेखि म बिहा गर्नु, मेरो विवाह हुनु अगाडि चाहिँ मैले एउटा फुटिल भन्ने स्कुलमा 1 वर्ष गरेँ। त्यहाँबाट आएर यहाँ गुड स्टार्ट भन्ने अब त्यहाँनिर 4 वर्ष टिचिङ गर्दा गर्दै मेरो एपोइन्टमेन्ट चाहिँ मेरो डुवर्समा भयो। त्यो डुवर्समा एउटा बस्ती स्कुलमा भएको थियो मेरो एपोइन्टमेन्ट। त्यहाँनिर मैले 3 वर्ष काम गरेँ। तर त्यहाँनिर कस्तो थियो भने स्कुल चाहिँ राम्रो थियो, त्यहाँको अब मान्छेहरूको अब सामाजिक विचारधारा कस्तो थियो भने स्कुल राम्रो थियो, डेस्क बेन्च थिएन र पनि घरबाटै उहाँहरूले चाहिँ अब नानीहरू बस्नुको लागि चटाइहरू लिएर पठाएर पनि नानीहरू 200 एबभ नानीहरूलाई चाहिँ त्यसरी घरबाट चटाइ लिएर एउटा हल थियो, हलमा चाहिँ हामी त्यसरी पढाउँथ्यौँ। 3 वर्ष त्यहाँ मैले पढाएर आएँ। त्यति बेला अब पढाइ राम्रो थियो। त्यहाँबाट म रम्बी स्कुल आएँ, रम्बी बजार। त्यहाँ पनि मैले 3 वर्ष गरेँ। त्यहाँ पनि स्कुलको जीर्ण अवस्थै थियो त्यो स्कुल पनि। मेरो अनुभवहरू चाहिँ म यहाँ तपाईँहरूलाई भन्दैछु। स्कुल जीर्ण अवस्था भए पनि टिचरहरू हामीले त्यहाँ सफिसियन्ट टिचरहरू भएकोले गर्दाखेरि त्यहाँ पनि अब हामीले राम्रै पढायो। त्यहाँ पनि 100 एबभै नानीहरू थियो। पछि मेरो घरको अब कतिवटा समस्याले गर्दा फेरि म गान्धी स्कुलमा आएँ। गान्धी स्कुलमा आउँदा नि 100 एबभ स्टुडेन्टमा हामी 7 जना टिचर थियौँ। टिचर पनि प्रशस्तै, स्कुल पनि त्यति बेला त अलिक राम्रै थियो, राम्रै पढाइ भइरहेको थियो। र स्कुलको अवस्था नराम्रो भएपछि अब स्कुलै राम्रो भएर हाम्रो डेस्क बेन्च नभए नि हामी पढाउँथ्यौँ, हामी भुइँमा राखेर कसरी हुन्छ नानीहरूलाई पढाउने हो। तर अहिले त स्कुलै अब राम्रो छैन। त्यसले गर्दा एउटा टिचरमा जुन जाँगर हुन्छ, जुन उयो हुन्छ, आफूले के सोचेर आएको हुन्छ, स्कुलै राम्रो नभएपछि त त्यो स्कुलभित्र पस्दा नि त्यो टिचरलाई एक प्रकारको हुन्छ, पढाउनु कसरी पढाउनु भन्ने त्यो चिन्ताले सताइरहन्छ। र अब नानीहरूलाई पनि हामी ध्यान दिनु सक्दैनौँ। र टिचरलाई चाहिँ जहिले पनि मनमा हुँदो रहेछ कि मेरो स्कुल राम्रो बनियोस् भन्ने। र यसको लागि चाहिँ हामीलाई अब सबैतिरबाट कसरी हुन्छ सहयोग गरेर चाहिँ स्कुल बन्यो भने चाहिँ हामी सबैलाई राम्रो हुन्छ।
सहयोग होस् है।
गाउँ समाजलाई पनि अब केही पढ्दा केही गर्दा गान्धी स्कुलले पुरा सहयोग गरेको छ। जस्तै यहाँ बिहारी समाज भयो, अब यहाँ हाम्रै गाउँ समाजमा मरौ परौ त्यस्तोमा पनि स्कुल माग्दा हामीले दिइराखेको छौँ। सबैलाई नै अब गाउँ समाजलाई स्कुल भइराखेको छ। यस्तै भत्के स्कुल भए पनि अहिले आँगन भए पनि चलाइराख्नु भएको छ हो। र
तपाईँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले चाहिँ तपाईँको सहयोगमा चाहिँ किन नआएको होला?
उहाँहरूले नि भन्नुहुन्छ बनिनुपर्छ स्कुलै भन्नुहुन्छ। तर अब स्कुल अब बनिन्छ भनेर माथिबाट भन्छ पनि, तर अहिलेसम्म चाहिँ के कारण पर्छ बनिन्छ भनेको स्कुल पनि बनिनै सकेको छैन।
हजुर, कहाँसम्म चाहिँ तपाईँलाई कहाँ अड्केको जस्तो लाग्छ तपाईँहरू?
अब त्यो अब यहाँ एसआईहरूले पनि हामीले माथि भन्दै, हजुर एसआईले त अब भन्नुहुन्छ पानी परेको बेला नि म त गान्धी स्कुल लडेँ होला भनेको जस्तो लाग्यो भन्नुहुन्थ्यो अमिना म्याडमले।
एसआईहरू पनि आउनुभएको छ यहाँनिर।
बिचरालाई उहाँलाई पनि टेन्सनै हुन्थ्यो सधैँ भन्नुहुन्थ्यो। उहाँहरूले नि पहल पुरा गरिदिनु भएको छ।
हजुर
तर अब बजेट बेसी भएर हो कि किन हो, अब स्कुलै बनिनु सकेको छैन। हामीलाई त अब स्कुल ठुलो चाहिएन, कमसेकम नानीहरू पढाउनु सक्ने ठिकैको अब बजेटमा बनाइदिनु भयो भने नि अब हामीलाई चाहिँ हुन्छ।
हजुर हजुर
हामीले चाहिँ अब त्यही अब भन्नु केही छैन, हामीलाई त अब स्कुल भए चाहिँ भइहाल्छ।
चाहिँ बनियोस्।
हजुर, स्कुल चाहिँ बनियोस् त्यही।
हजुर हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
र दर्शकवृन्द, यहाँनिर प्रधान अध्यापिका उहाँले पनि भन्नुभयो कि हामीले पाठशालामा केही गरौँ है, नानीहरूलाई राम्रो शिक्षा दिउँ भन्ने जुन धारणा लिएर नै आएको भन्ने उहाँहरूले बताइसक्नु भएको छ। र तपाईँहरू सबैलाई पनि एउटा यो कुरो ज्ञात भएकै कुरो हो कि पुरुषको तुलनामा महिलाहरू प्रायः जस्तो महिलाहरू नै शिक्षक मतलब शिक्षिकाहरू शिक्षालाई राम्रो तरिकाले गरौँ भन्ने एउटा सानैदेखिको इच्छा नै हुन्छ स्त्री महिला जातिको कि म टिचर हुँ भन्ने र एउटा समाजलाई राम्रो दिशातिर लैजाउँ भन्ने उहाँहरूको विचार हुन्छ। र हामी यो विचारलाई पनि सम्मान गरौँ र यस्तै अवस्था जुन यहाँ बताइसक्नु भएको छ उहाँले, यो समस्यालाई विभागले यसमाथि एकदमै नजर राखेर यसको मर्मती होस् भन्ने हाम्रो अपिलसँगै हाम्रो कामना पनि छ। र अर्को कुरा, अहिले घरि जताततै जुन एउटा प्राइभेट स्कुल पढाउने होड चलिरहेको छ है, प्राइभेट स्कुल पढाउन सबैलाई सजिलो छैन है। सबै गाउँ समाजमा धेरै तह तब्काका मानिसहरू बस्छन्, सबैले प्राइभेट स्कुल पढाउन नसक्ने अवस्थाहरू तपाईँहरू बुझ्न सक्नुहुनेछ। र प्राइभेट स्कुल पढाउन किन मजबुर भयो मानिसहरू, त्यो पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। पहिला प्राथमिक पाठशाला नै पढेर मानिसहरू ठुला ठुला डक्टरेटहरूसम्म भएको घटनाहरू तपाईँहरू सबैलाई थाहा छ। तर मानिसहरूले बिस्तारै प्राइभेट स्कुल पढाउन पर्ने बाध्यता किन आयो भन्दाखेरि जुन शिक्षा विभागमा सरकारी तौरबाट नै यसरी उदासीनता, कसै ठाउँमा शिक्षकको नियुक्ति नगरिनु, कसै ठाउँमा पाठशालाको जीर्ण अवस्थालाई उद्धार नगरिनु, यस्तो विषयहरूले गर्दाखेरि र जुन शिक्षाको स्तरीयता नबढ्नुको कारणले गर्दाखेरि पनि बिस्तारै बिस्तारै यस्ता प्राथमिक पाठशालाहरू यसरी डुब्दै गइरहेको पनि हामी यो एउटा सत्य पनि हामी सबैलाई थाहा छ। र तपाईँहरू सम्झनुहोस् कि यस्ता प्राथमिक पाठशालाहरूलाई उच्च स्तरीय तरिकाले शिक्षा प्रदान गर्दै लग्यो भने हामीलाई प्राइभेट स्कुल पढाउने बाध्यता हामीलाई आउने थिएन। र अहिले हामी भन्ने गर्छौँ कि प्राइभेट स्कुलहरू एकदमै व्यावसायिक भयो भन्ने हामी कुराहरू गर्छौँ है, सबैले नसक्ने भन्ने कुराहरू पनि गर्छौँ। तर व्यावसायिक पनि किन नहोस् त, जब यसरी सरकारी पक्षबाट शिक्षा विभागबाट यसरी विभिन्न ठाउँका पाठशालाहरूमा यसरी अवहेलना गरिने र जुन पाउन पर्ने सहुलियतहरूदेखि वञ्चित गराए यस्ता पाठशालाहरू यसरी जीर्ण र शून्य हुने नै हो र पाठशालामा विद्यार्थीहरूको कमी पनि हुने नै हो। यो हामी सबैले बुझ्न सक्छौँ र हाम्रो अपिल यही छ कि यस्ता पाठशालाहरूलाई शिक्षा विभागले, जिटिएले साथै सम्बन्धित व्यक्ति व्यक्तित्व सँगसँगै विभिन्न राजनैतिक दलका नेतृत्वहरूले पनि यस्तो शिक्षा जस्तो विषयलाई एकदम गहन रूपले विचार गरेर यसमाथि पहल गरिदिनुहुन्छ भन्ने पूर्ण हामी आशा राख्दछौँ। र दर्शकवृन्द, यहाँ प्रधान अध्यापिकासित बात मारेपछि म तपाईँहरूलाई यहाँनिर अभिभावकहरू पनि छन् जसले यस पाठशालामा नानीहरू पढाइरहेका छन्, उहाँहरूसँग पनि तपाईँहरूलाई केही कुरा गरेर सुनाउनेछु। आउनुहोस् हेरौँ। र दर्शकवृन्द, म अहिले घरि यहाँनिर गान्धी प्राथमिक पाठशाला रेसेप बजारमै अवस्थित यो पाठशालामा छु र यहाँनिर यसै विद्यालयमा पढाइरहेका आफ्ना नानी पढाइरहेका यहाँनिर अभिभावकहरू पनि हामी सँगै हुनुहुन्छ र म उहाँहरूलाई पनि केही कुरा सोधेर है, केही कुरा गरेर तपाईँहरू समक्ष साझा गर्न चाहिरहेको छु। र तपाईँलाई स्वागत म गर्छु है। तपाईँको नानी पनि यहाँनिर पढ्छ?
हजुर, मेरो छोरा पनि यहाँ पढ्दैछ र योभन्दा अगाडि विगत धेरै वर्ष अगाडि म यो स्कुलबाटै पढेको र धेरै वर्ष अगाडि नै हो। तर आज हामीहरू अब आफआफ्नो काममा छौँ। कोही पढेर कोही डक्टरेटहरू होला, कोही इन्जिनियर बन्यो होला, कोही टिचर बन्यो होला, हामी देखिरहेको छौँ र आफ्नो व्यवसाय छ। तर अहिलेको यो स्कुल गान्धी प्राथमिक पाठशालाको अवस्था हामी देख्दछौँ र गम्भीर अवस्था छ। किनभने योभन्दा अगाडि पनि हामी यहाँ सुदेश सरहरू, हाम्रो अर्जुन बडाहरू बसेर यो कुरा राखेको पनि थियो आज 2020मा। र यो कुरा राख्दाखेरि पनि यो कुरालाई कदम चाल्ने हाम्रो सुदेश सरले यो कुरा राख्नु भएको थियो विषयवस्तुहरू। र अझै पनि यो कुराहरू अहिले भइरहेको छ। स्कुलको एउटा नाजुक छ, गम्भीर अवस्थामा छ। किनभने बर्खाको समयमा कुन बेला के घटना हुनसक्छ, के हुनसक्छ कसलाई थाहा हुँदैन। अचानक पढ्दै गरेको बेला बाइचान्स केही झरेर, छानाहरू झरेर पनि केही घटनाहरू हुनसक्छ। र यही विषयवस्तु लिएर आज यो एउटा सभा, सानो सभा भएको छ।
र हजुर, तपाईँको यहाँनिर नानीहरू कतिजना पढाउनुहुन्छ?
यसमा बोल्नुपर्दा मेरो एकजना मेरो छोरा मात्रै छ, मेरो तितस छोरा र क्लास 5मा अहिले पढ्दैछ।
हजुर हजुर, क्लास 5मा पढ्दैछ है।
हजुर,
र त तपाईँलाई यहाँनिर के होस् भन्ने तपाईँ चाहनुहुन्छ?
अझै यो स्कुल चाहिँ बढेर जाओस्, राम्रो भएर बढेर जाओस्।
बढेर जाओस् है।
किनभने यहाँ गुरुआमा सरहरूले पनि यसलाई एकदमै अग्लो रूपमा बढाइरहनु भएको छ। तर एउटा के कुरा भन्दा स्कुलको अवस्था र
हजुर हजुर, प्राइभेट चाहिँ तपाईँले किन नपढाउनु भएको? सबले प्राइभेट पढाउनुहुन्छ।
अब सबैले पढाउँछ, तर एउटा भन्छ नि हड्डी हेरेर चाहिँ हाड निल्नुपर्छ भन्ने उखान उहिलेको मान्छेको। र मैले पनि पढाउनु म सक्छु नि, किन सक्दिनँ एउटा छोरालाई। तर म पनि पढेको, अब एउटा स्कुलको माया लाग्छ, गान्धी स्कुल एउटा हामीसँगै पढेको, एउटै गुरुआमाहरू सबै चिनाजाना छ, एउटा इष्टमित्र है। त्यसैले गर्दा मैले यो छोरालाई यहीँ पढाइरहेको छु अहिले।
यही स्कुल है एकदमै राम्रो भयो भने है सबैले यसमै पढोस् भन्ने तपाईँलाई पनि लाग्छ।
इच्छा छ। हजुर।
हजुर हुन्छ, धन्यवाद। तपाईँ यहाँनिर तपाईँको नानी पनि यहीँ पढ्छ?
हजुर, मेरो छोरी यहाँ पढ्छ क्लास 5मा।
र अहिले त पढ्दैछ क्लास 5मा। र यो स्कुलको यो अवस्था हेरेर चाहिँ अब बाइचान्स अब कोही बेला केही हुनसक्छ। अब आउने नानीहरूको लागि चाहिँ कसरी के पाराले मिलाउनुहुन्छ, यो स्कुल चाहिँ छिटै बनेर जाओस् भन्ने हाम्रो निवेदन छ।
हजुर, यो प्राइमेरी स्कुलहरूमै पढ्नुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लाग्छ?
यो प्राइमेरी स्कुल भन्ने चाहिँ अब गभर्मेन्ट स्कुल चाहिँ पढाउनै पर्छ हामीले। अब कतिजनाले सक्छ, कतिजनाले सक्दैन, त्यो आफ्नो आफ्नो अवस्थाले हुन्छ। र मैले चाहिँ यही स्कुलमा पढाएको,
तपाईँको घर चाहिँ कहाँनिर?
मेरो बजारमै हो, यो रेसेप बजारमा हो।
हजुर हजुर, त्यहाँदेखि तपाईँको पालोदेखि अहिलेसम्म यो स्कुलको अवस्था को व्यवस्था है, यहाँनिर समस्याहरू तपाईँहरूले कस्तो देखिरहनु भएको छ? केही चेन्ज भएको छ अहिलेसम्म?
समस्या त एकदम केही चेन्ज भएको छैन। यहाँ गुरुआमाहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले त राम्रो पढाउनु हुँदैछ। अहिले ट्युसन अहिले लाग्दैछ, गुरुआमाको घरमै गएर पढ्दैछ मेरो छोराछोरीहरू।
हजुर हजुर,
र अब पनि अब यो स्कुल राम्रोसँगले बनिएन भने त कहाँ लगेर पढाउनुहुन्छ गुरुआमाहरूले? त्यसमा चाहिँ चिन्ता चाहिँ हामीलाई त्यहाँ छ।
चिन्ता चाहिँ त्यहाँ छ है। यो जुन पाठशाला चाहिँ राम्रो भयो भने तपाईँहरू
राम्रो भयो भने चाहिँ अरू स्टुडेन्ट पनि बढ्छ, बढेर गयो भने झन् राम्रो। हाम्रो गाउँ समाजलाई यहाँनिर वरिपरि रेसेप बजारको एउटा स्कुल छ, त्यो राम्रो भएर गयो भने त हामीलाई पनि गर्व लाग्छ।
हजुर हजुर, यो पाठशाला प्राथमिक पाठशालाहरूतिर मानिसहरूले अहिले नानीहरू पढाउनु छोडिसकेको छ नि है, किन होला तपाईँलाई कस्तो लाग्छ?
त्यो त अब के भन्नु,
के पाठशाला नराम्रो भएर हो कि के हो?
पाठशाला नराम्रो भएर त अब त्यो पनि एउटा छ। त्यो अब अन्त अब अर्को कुरा के भने आफ्नो आफ्नो अवस्थाले गर्दा पनि हुन्छ। कोही बेला राम्रै पढाउनु भन्छ,
हजुर, मतलब कतिले त है आफ्नो घरको अवस्था, आर्थिक अवस्थादेखि ल्याएर है त्यो हेरेर बाहिर राम्रो स्कुलहरू पढाउनु सक्दैन।
आर्थिक अवस्था पनि हजुर सक्दैन, त्यो चाहिँ
तर तपाईँ एकजना तपाईँ पनि गार्जेन भएको नाताले तपाईँको नानीले पनि एकदम उच्च शिक्षा, राम्रो शिक्षा पाओस् है, क्वालिटी शिक्षा पाओस् भन्ने तपाईँलाई पनि लाग्छ। के यो प्राइमेरी स्कुलहरू राम्रो भयो भने त्यहीँबाट हाम्रो नानीहरूले पनि राम्रो शिक्षा पाओस् भन्ने तपाईँलाई लाग्दैन?
हजुर हजुर राम्रो शिक्षा पायो भने चाहिँ हामीलाई पनि राम्रो लाग्छ नि।
हजुर हजुर,
त्यस कारणले चाहिँ अब स्कुल चाहिँ छिटै छिटै नै मर्मती होस् भनेर चाहिँ हामी डिपार्टमेन्टलाई नै भन्नु चाहन्छौँ।
मर्मती होस् भन्ने चाहन्छु है। हुन्छ, धन्यवाद। र दर्शकवृन्द, तपाईँहरू सुनिरहनु भएको छ यहाँ गार्जेन पक्षको विचारहरू के कस्तो छ र म अझै पनि यहाँनिर हाम्रो अन्य अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्छौँ। तपाईँको नाम?
मेरो नाम मोहम्मद अली हैदर छ।
मोहम्मद अली हैदर है। तपाईँ यहाँनिर मङ्पुमा बसेर है तपाईँले नानीहरूलाई चाहिँ यही स्कुल पढाइरहनु भयो?
मलाई छवटा नानी छ। छवटा नानी यसमै पढ्यो। तिनजना नानी अहिले पढ्दैछ, तिनजना निस्किहाल्यो बाहिर, हाई स्कुल गयो। राम्रो पढाइ हुन्छ यो। अहिले त गुरुआमा घरमै ट्युसन पढाउँदैछ। र
कहिलेदेखि पढाउनु भएको तपाईँले नानीहरू?
यहाँ यो त भुइँ क्लास पढ्छ नानी मेरो।
हजुर, सबै भुइँ क्लास।
सबै भुइँ क्लासै पढ्यो यसमा।
यो स्कुल चाहिँ राम्रो होस् भन्ने तपाईँलाई?
राम्रै छ स्कुल त, सबै राम्रो छ। गुरुआमा टिचर जति छ न सबै राम्रो छ, स्कुलै राम्रो छैन।
हजुर, स्कुल चाहिँ राम्रो छैन भन्नुपर्छ है।
स्कुल बन्नुपर्छ।
हुन्छ, ए अच्छा अच्छा, हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई है।
नानीलाई खतरा हुन्छ न त।
र अर्का जुन अभिभावक पनि हुनुहुन्छ है, तपाईँको पनि यहाँनिर नानीहरू, तपाईँको नानीहरू यहीँ पढ्छ?
हजुर, चारजना थियो पहिला, अहिले एकजना छ।
चारजना पढ्छ है, एकजना छ
तिनजना चाहिँ हाई स्कुल गयो।
हाई स्कुल गयो है।
हजुर।
तपाईँको नानीहरू पहिला यो स्कुल पढेर कस्तो राम्रै थियो?
हजुर, राम्रै पढ्यो।
यहाँ अहिले चाहिँ यो स्कुलको एउटा अवस्था एकदम नराम्रो यहाँनिर देखिरहेको छौँ है, जीर्ण छ, यो चाहिँ बनियोस् भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर। हजुर हजुर, त्यो हामी चाहिँ आशा एउटा राखिरहेको छु, राम्रो स्कुल बनोस्, बनेर जाओस्, नानी पनि बढोस्, त्यति चाहिँ आशा हामीहरूले राखिरहेको छु।
तपाईँहरूलाई यो प्राथमिक पाठशाला पढाउनु लागि चाहिँ तपाईँहरूलाई सजिलो भइरहेको छ?
हजुर, सजिलै छ।
मतलब पैसा रुपियाँमा है, अरू पढाउनु त महँगो होइन, यसमा सजिलो भइरहेको छ र पाठशाला मर्मती होस् भन्ने तपाईँको पनि इच्छा?
हजुर हजुर हजुर। हजुर, सजिलो भइरहेको छ। हजुर, इच्छा छ हाम्रो त्यो स्कुल चाहिँ राम्रो बनेर जाओस्, स्टुडेन्ट पनि अझै बढोस्, त्यो हाम्रो चाहिँ इच्छा चाहिँ छ।
हजुर, हुन्छ, तपाईँलाई पनि धन्यवाद। र दर्शकवृन्द, मैले तपाईँहरूलाई अहिलेसम्म यहाँनिर पाठशालाको के को अवस्था छ है, प्रधान अध्यापिका सँगसँगै यहाँनिर उपस्थित जो अभिभावकहरू छन् है, अहिले घरि नयाँ सेसन चल्ने सबै पाठशालाहरूमा यो एउटा समय हो र अब नयाँ सेसनमा नानीहरूलाई कसरी पढाउनु पर्ने चिन्ता यहाँनिर अभिभावक मात्रै होइन, यहाँनिर पाठशाला पक्षलाई पनि छ र यस्तो विद्यालयमा, यस्तो पाठशालामा नानीहरूलाई कसरी पढाउनु पर्छ भन्ने चिन्ता भएको कारणले गर्दाखेरि पनि यस पाठशालालाई यथाशीघ्र सम्बन्धित विभागले, सम्बन्धित व्यक्तिहरूले पहल गरेर मर्मती होस् भन्ने हाम्रो पनि यही कामना छ र विभागको यसपट्टि नजर रहोस् भन्ने हाम्रो कामना छ।
र दर्शकवृन्द, यति भन्दै म अहिलेलाई भने तपाईँहरूलाई यस विद्यालयको जुन समस्याहरू देखाइरहेको थिएँ यसदेखि म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला, बाँकी दिनहरूमा म अझै पनि तपाईँहरूलाई यस्तै समस्याहरू जुन जनसरोकारको कुराहरू तपाईँहरू समक्ष लिएर आउनेछु। अहिलेलाई भने म राजेश थापा तपाईँहरू सबैदेखि बिदा चाहन्छु। नमस्कार।